बागलुङ निसिखोलाकी यी 70 वर्ष काटेकी बुढी आमा आफ्ना छोरीका बच्चा बच्ची पालेर बसिरहेकी छन्। छोरा बुहारीको राम्रो साथ छैन। चुइने छानोमा यसरी दिनरात गुजारा गरेर जीवन चलाउँदै आएकी यी आमासँग हामी कुराकानी गरेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाखौँ नेपालीहरूको माझमा पुर्याउनुहोला। आमाको यो झोपडी छाउने सपना पुरा गरिदिनुहोला।
हजुरले देख्नु भएको थियो नि ती सुत्ता ओछाएर सुत्ने।
स्याउला ओछाएर सुत्ने हो आमा?
हजुर बाबु,
ए, पानी चुइन्छ नि होला, चुइन्छ होला नि आमा यहाँ त है?
हुन्छ बाबु, थाल थाप्ने हो, ताउलोहरू थाप्ने हो बाबु। यिनीमा अहिले पानी आयो भने त अब कोही बेला भल पस्न आउँछ, भलमा अब तल बिछाने पनि सोत्तर स्याउला, माथिबाट भल आयो भने बाबु उठेर बस्ने हो बाबु, हो यस्तै गरेर बाबु।
सबैलाई नमस्कार, सन्चै हुनुहुन्छ? मैले कलर भेट्न आएको। हेलो, नमस्ते।
हजुर सोमालाई
किन त अनि हामी आउँदैछौँ भन्ने थाहा भए दुगुर्ने त।
खै बाबु कुर्सी लिइदिए भित्र
गली मारिन्छ पत्रकारलाई भन्नु क्या? ए यस्ता पत्रकार आउँछन् जान्छन् भन्नु क्या?
भन्न।
कसकी छोरी हो नि त नि?
यहाँको छोरी हजुर, आज इप्टामा छ यहाँ आज
ए तपाईँकै छोरी? ए
यिनी कसको छोरी हुन् त फेरि?
म
छोरा हो नि, छोरा हो नि यो त।
छोराको छोरी हो?
छोरी
अनि पेट ठुलो भएको नि हो क्या मान्छे?
ए जग्गा सगेट लगाएर हेर न अलि।
अलि पेट देखाने नि।
म त किन टेढी खाने नि?
ल यी यहाँको
तपाईँको नि
रमाइलो छ त यहाँ त, आम्बो रमाइलो छ।
नानीहरू उठिहाल्यो।
रमाइलो छ। यो घर कसको हो? घरको कोठो यो?
मेरो हो बाबु,
एउटै होला नि यो त पुरै घर।
तपाईँ घर हो?
हजुर
अनि उहाँको घर कहाँ हो त?
घर हुन्छ नि यस्तो घर यस्तो।
उहाँको घर रङ्गिलो।
यो डाँडो काट्नुपर्छ कि दाइ?
यो डाँडो?
ठुलो डाँडो छ नि, हो यो डाँडो काटेर
तपाईँले एकचोटि त्यो एकजना आमाको सामान बोकेर हिँडेको तपाईँ होइन र?
हजुर हजुर,
ए अनि त्यो आमा घर कहाँ हो?
यस्तो दिदीलाई के
उता हो।
माथि हो, यही सिधा पर्छ बाबु।
ओहो, त्यो आमाको गाउँमा तपाईँले सामान बोकेर हिँड्नु भएको थियो नि, याद रहेछ।
हिँड्दा कस्तो फिल भयो?
आमा नमस्ते।
हजुर नमस्ते बाबु, ठुलो भन्दा।
आमाको नाम के हो?
हजुर नर्मला हो, नर्मला।
निर्मला। कति वर्षको हुनुभयो तपाईँ?
खै अब 60 पुग्नु 2 वर्ष, 1 वर्ष छ बाबु, 1 वर्ष छ बाबु।
ए 60 पुग्न 1 वर्ष छ। ए दाँत त सबै छैन नि त आमा?
आए बाबु, खै डाँस साट्टा छैन बाबु।
कहिलेकाहीँ मासु खाने अवसर आयो भने त के गर्नुहुन्छ त?
खै बाबु कुखर परेस किने खाने हो, नत्र मासु खान मन नि लाग्दैन। जान रक्सी खान मन लाग्छ, खै बुढो बितेदेखि जान रक्सी खान मन नि लाग्दैन। छोराले बिहे गरे, छोरीले बिहे गरे, रुँदै ढैला ढैला हिँड्दै कोहीले एक गाँस मागेर खान मन लाग्छ, कोहीले एक सुल्फा भुसा खा भन्छन्, कोहीले एक बोटको जान खा भन्छन्। के गर्ने बाबु, दुःख यस्तै छ बाबु।
तपाईँले बनाउनु भएको घर हो यो?
हजुर मै बनाएको हो बाबु।
कि श्रीमानले बनाएर छोडिदिनु भयो?
दुई श्रीमानले त बाबु 72 सालमा श्रीमानले त पहिल्यै अर्को बिहे गरेको।
श्रीमानले
श्रीमानले अर्को बिहे गरेर पनि विदेश गएको थियो, विदेशबाट आन्नन् बाबु।
के भनेको त्यस्तो?
एक मने बाहिर गएको बुढो त
ए मतलब ए ए ए
बितेको बाबु, बितेको है बाबु। 72 सालमा छोराछोरी सानो यस्तै बच्चाहरू छोडेर दुई बहिनी छोरीले पहिल्यै बिहा गरेको, 3 भाबिना कान्छी छोरी कान्छा छोरा, जेठा छोरालाई सानसाना, कोहीले 9 वर्षको कोहीले 8 वर्षको छोडेर बाबु दुःख लागेर भयो। सानैमा छोरीहरूले पनि अलि अन्तिसँग लागे बाबु। मलाई दुःख भयो, इप्टा बुहारी ल्याइदियो भए जेठा छोराले बहिनीले पहिला जेठो छोराले बिहे गरिदिएँ बाबु। उहाँदेखिको कान्छा छोरालाई, उहाँदेखिको कान्छी छोरी, पछि त उनी उनी हुर्किए बाबु।
हजुर।
नमस्ते बाबु, रोएर बस्ने दिन पर्ने रहेछ।
खान पुग्दैन।
अहिले छोरीलाई पनि साह्रै दुःख रहेछ होइन?
अहिले छोरीलाई पनि उति दुःख छ बाबु। म एकातिर रुने, छोरी एकातिर रुने। छोरीको नानीले स्कुल पढ्छौँ बजे भन्छन्, उनलाई त्यसमा खाना दिनु पर्यो, उनको लुगा धोइने साबुन हुन्न बाबु, झोला किन्ने पैसा छैन, जुत्ता ओर्छौँ गम्बुट, तिनलाई उनको पेट पालिदिने कि हामीलाई उनलाई स्कुल पढाउने, स्कुल टाढा छ बाबु। फेरि पैसा भए पो यिनी बच्चालाई यता कोहीलाई बोक्नु पर्यो, कोहीलाई टानेर टाढा स्कुलमा भन्साना गएर फेरि बेलुका स्कुलबाट ल्याउनु पर्यो बाबु।
अनि आमा श्रीमान बितेपछि साह्रै दुःखको दिन सुरु हुने रहेछन् है?
दुःखमाथि झन् दुःख भयो बाबु। छोरीहरू भए लौ सहायता दिनान्, छोरा भए सहायता दिनान् भन्दा झन् श्रीमान गएको देखो झन् मलाई ठुलो दुःख भयो बाबु। यस्तो गरेर झुप्रा गराने, पानी छैन त बाबु, भलै आउँछ कोही बेला राति उठेर कपडा सपडा माथि फालेर उभिएर बस्नुपर्छ बाबु।
पानी चुहिन्छ आमा यहाँ?
यो काठे बिछाएर नि के गर्ने बाबु, दुःखभन्दा दुःख भयो बाबु। छोरी नहेरौँ भन्दा नि आफूले पालेको छोरी हेर्नै मन लाग्छ भान्जा, त्यस्तो भयो भने छोरीलाई हेर्न मन लाग्यो, बालबच्चा हेरिदिन माया लाग्छ बाबु। के गरौँ, आफूले नखाएर भए पनि यिनी बच्चा रुन्छन्, यी अङ्गिजो भोक लागेको छ भन्छन्, यत्रो भात बिहान पकाउँछु सबैलाई बाँड्दा बाँड्दा मैले किन भए पनि बाबु भोड्डु कराई हेरेर मैले सन्तोक गर्छु है बाबु। के गर्ने,
त्यस्तो गरेर छोरछोरी पाल्नुभयो, त्यस्तै गरेर नानातिनी पाल्दै हुनुहुन्छ।
छोरा छ हजुर। फेरि पहिला छोराछोरी पालेँ बाबु, 72 सालमा बुढो बड्डाल छोडिसके। उहाँदेखि अब ए छोरी भए छोरा भए अब त पाल्छन् भन्ने बेला छोराले नि बिहे गरे, छोरीले नि बिहे गरे, आखिर फाला एक्लै एक ढैला ढोकिर पनि खाएँ बाबु। ऐ त के गर्ने, यी भान्जालाई के गर्दा के गर्दा भान्जा अर्को देशमा गए, छोरी नाति हेर्न मन लाग्छ बाबु। छोरी जान्छन् एक दिनमा 300 कमान्छन्, त्यो 300 लिन्छन्, एक पाइट चामल लिन्छन्, बिहान बेलुका हुन्न बाबु। 3 माना पकाउँछु, त्यो 3 मानाले बच्चाहरू धेरै छन्, त्यो 3 मानाले मलाई पुग्दैन बाबु।
बच्चाहरू धेरै छन् होइन? अनि आमा यहाँ बस्न डर लाग्दैन आमा? यस्तो लाग्दैन है?
लाग्दैन बाबु, लाग्नु त लाग्छ क्यार, आफूको खाइ भुइँ हो बाबु।
तपाईँ पहिलादेखि यहीँ बस्नु, यही ठाउँ बस्नुभएको?
हजुर पहिल्यैदेखि यहीँ बसेको बाबु अझ
ए पहिला त मस्तै गाई भैँसी थियो होला तपाईँका होइन?
हजुर। अब हे बाबु के गर्नु त, तल छ घर, मूल घरमा छोरा बस्छ बाबु, ऊ तल छ, कान्छा छोरा छ तल, उति अघि हजुरहरू बसेको मेरै जेठा हो, तिनकै घरदेखि मुनि कान्छा छोरा बस्छ।
ए हजुर।
छोराले सन्नन् बाबु, छोराले त सन्छन् नि, एक आखर बोल्दा बुहारीले सन्नन्, तेरो आमा यस्तो, तेरो बाबु तेरो दिदीबहिनी यस्तो भन्छन् बाबु।
सबैका त्यस्तै हुन् आमा, अब के गर्ने अब होइन?
हजुर नमस्ते बाबु। तेरो आमा यस्तो धेरै बोल्दा पनि मै जोबनामा दुःख काटेँ, यो काम गर, यो ढिङ्गा पाल, यो खेत कमाऊ, छेउखोना बनाऊ भन्दाखेरि बुहारीहरूले तँ गर, तेरो आमाले गरोस्, तेरो आमा धेरै बोल्यो, तेरो आमाले नगरेर त्यत्तिकै ठुलो भएर हामीलाई नहराओस् भन्छन् बाबु।
अनि आमा यो घर बनाउनु मन लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ क्यार बाबु, खै त बाबु भगवान्ले सायद गरे त तिन थोकी बसुला बस्नु त बाबु।
कस्तो घर बनाउनु मन लाग्छ त आमा?
मरेपछि यो घरमा म बस्ने होइन, जाने उमटीको सङ्गी हो। बाँच्दाभरि त यसमा तिन घाल्ने मन छ कि के, ए भगवान्ले सायद गरे त तिन घालेर कोही दिन खाट घालेर कुर्सी बसाएर बसुला भन्ने मन छ क्यार। खै बाबु पैसा भए पो बनाऊँ बाबु, खाट घाल्ने पनि पैसा छैन, छोरीले कमाउने आमा रमाउने, त्यस्तो भएको छ बाबु।
पैसा छैन होइन? त्यस्तो भएको छ। छोरीको पनि साह्रै पीडा रहेछ क्या आमा है?
छोरीको पनि धेरै पीडा छ बाबु। खै छोरीले कमाउने, मैले तिनवटा बच्चा हेर्ने, छोराले पनि हिँडिदिन्छन्, छोराले पनि कमान जान्छन्, बुहारी पनि कमान जान्छन्, बच्चाभरि 10 भाबिना छन् बाबु, 5 भाइ हजुर, नातिभरि नातिभरि छोरा 3 बहिनी छोरी, 2 भाइ छोराबाट 10 भाबिना छन् बाबु।
तपाईँको 10 भाइ बहिनी? ए नातिहरू सबै गरेर? ए ल आमा, तपाईँलाई यो भिडियो हेर्ने दर्शकले होइन तपाईँलाई सहयोग गर्छन्।
हजुर हजुर
यहाँ भिडियो समय तपाईँको देशभरि जता कतै गयो तपाईँ बोलेको होइन?
हजुर।
ल भन्नुहोस् के माग्नुहुन्छ, ल भन्नुहोस्, माग्नुहोस् त, ल ल भन्नुहोस् त, माग्नुहोस् त, के के मगाउनुहुन्छ?
मलाई बाबु यो घर छाउने पनि सहायता गर्नु बाबुले एक दुई पैसा।
केले छाउने हो? ढुङ्गाले छाउने हो कि फेरि खरले छाउने हो कि टिनले छाउने आमा?
हजुर हजुर, तिनले छाउने बाबु, तिनले छाउनु ल।
टिनले छाउनुहुन्छ। एउटा टिनले छाउने होइन?
हजुर, तिन गाई।
अब अर्को के माग्नुहुन्छ?
अरू बाबु एक दुई पैसा सहायता गरौला खेर हजुरहरूले बाबु। यिनी बच्चालाई झोला किनिदिने, चप्पल किनिदिने, चामल मकै पिसेर आतो दिन्छु र बाबु हो, खान्न भइन र भात निकाल्दाखेरि भित्र आतो नि सिस्नो आतो दिन्छु र हामी त भात खाने पो भनेर बाबु भित्र आतो फालेर बाहिर निकालिदिन्छन्।
बच्चाहरूले।
हजुर, यिनी बच्चाले भात खान खोज्छन्, भात पनि दिनु होला बाबु, एक दुई पैसामा नि सहायता गर्नु होला। यो तिन छाउने ल बाबु।
तपाईँलाई म पहिला सहयोग दिएछु कि दिएको छैन?
हजुर, दिनुभएको छ, दिनुभएको छ, अझै पनि सहयोग गर्नु बाबु।
यहाँ दिएको छैन होला।
हजुर, यहाँ त दिए छैनौँ, छोरीको लागि त दिएकै हो बाबु, छोरीको लागि यिनको लागि दिएकै हो बाबु, एक पालि दिएकै हो।
हो हो हो। पहिला दिएको होइन, अहिले पनि तपाईँलाई सहयोग आउँछ, टेन्सन नगर्नु होइन।
हजुर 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 बाबु,
तपाईँ यस्तो बुढी आमा हुनुहुन्छ, बुढी आमालाई सबैले सहयोग गर्नुहुन्छ। यो उमेरमा त न्यानो ओछ्यान लगाएर छोरा बुहारीलाई ए यहाँ तातो पानीले चिसो पानीले भनेर मागेर खाने समय हो
खै समय हो क्या र खै बाबु, उल्टो अझ छोरा बुहारीहरूलाई मैले पाल्नु दिन्छ बाबु, मुनिमा बिछाउने ओछ्यानै छैन, काठे बुन्ने सिप छैन, के गर्नु बाबु हो।
होइन र?
यस्तो काम्लो ओछाउँछु, ऊ अघि त्यो सेउला मुनेको अहिले ओछाने हो बाबु फेरि यो।
स्याउला दोछाएर सुत्नुहुन्छ।
हजुर, सेउला दोछाएर
स्याउला तातो हुन्छ आमा?
हुन्छ क्यार बाबु, खै चिसो हुन्छ, त्यहीमा उपाल टोक्छ, तिनी मार्ने दबाई पनि छैन, खै पैसा भए पो बाबु। अब बच्चासँग अर्कोको मेलामा जाऊँ त बाबु, यस्तो बच्चा पानी झरीमा बिरुवा खुन्दियो, बिरुवा मारिदियो भन्छन् बाबु। यिनी बच्चालाई यहाँ घरमा राखेको छ, उनको आमाले बिरुवा जोगाएर बुटी बिरुवा जोगाएर बेलुकामा 300 लिन्छ बाबु। त्यो 300ले नुन पनि आन्न, तेल पनि आन्न, एक पाइट चामलै आन्न बाबु।
धेरै गाह्रो छ आमा है, धेरै गाह्रो छ आमा।
गाह्रो छ है बाबु।
हवस् हुन्छ आमा, अहिले हामी जान्छौँ है, अहिले जान्छौँ।
हजुर
तपाईँको अवस्था के छ हामी सबै हेऱ्यौँ बुझ्यौँ होइन। म अर्कोचोटि आउँदा तपाईँलाई केही न केही सहयोग लिएर आउँला, हुन्छ?
हजुर हुन्छ बाबु, हुन्छ हुन्छ, सायद दिनु बाबुले बाँच्दाभरि।
हुन्छ कि आमा? दर्शकवृन्द, तपाईँले यो भिडियो हेर्नुभयो र सँगै यो भिडियो हेरेपछि सबैले यी आमाको लागि सहयोग गर्नुहोला। आमाको घरमा चाहिँ यहाँ एक्लै बस्नुहुन्छ र सँगै आमाको अहिले छोरी आउनुभएको रहेछ। छोरीले आमालाई पाल्नको लागि मेलापाता गरेर चाहिँ सकेको कोसिस गर्नुभएको छ र सँगै आमाको यो घर छाउने रहर छ। बिहान बेलुकी खाना लाउन एकदमै ढौदो भयो, चामल ल्याइदिनु है बाबु भन्नुभएको छ। सबैले तपाईँले यो भिडियो हेरेपछि सकेको सहयोग गर्ने प्रयास गर्नुहोला। तपाईँले पठाएको सहयोग यी आमाको लागि पक्कै पनि हामीले बुझाउनेछौँ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझ लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।